सो नमस्ते everyone and welcome back है। आज हामी फ्लुइड मेकानिक्सको रेक्टेङ्गुलर नच एन्ड वेयरको दोस्रो भिडियो लिएर आएका छौँ। पहिलो भिडियोमा हामीले यसको डेरिभेसन गरेका थियौँ र एउटा न्युमेरिकल पनि सल्भ गरेका थियौँ फर्स्ट टाइपको। आज हामी दोस्रो टाइपको न्युमेरिकल सल्भ गर्ने गएका छौँ, जुन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। योभन्दा पहिला चाहिँ हामीले सिम्पल डेरिभेसन न्युमेरिकल सल्भ गरेका थियौँ। अब जुन ठाउँमा हामीलाई फर्मुला थाहा छ डिस्चार्जको लागि, रेक्टेङ्गुलर नच एन्ड वायरको लागि डिस्चार्जको फर्मुला हामी यो डेरिभेसन गरेका थियौँ, Q equal 2/3 CDL root 2 G एचको power 3/2। यो भिडियो हेर्नु भएको छैन भने म प्लेलिस्टको लिङ्क कमेन्ट बक्समा पिन गरिदिनेछु। यही फर्मुलाबाट आज हामी यो न्युमेरिकल पनि सल्भ गर्न गइरहेका छौँ है। ढिला नगरिकन पहिला क्वेसन बुझौँ है। Determine the height of the rectangular weir of the length 6 meter to be build across a rectangular channel भनेको छ। के निकाल्ने त्यो चाहिँ बुझ्नु होला है। यो भनेको एच भनेको थियौँ नि हामीले, यो भनेको के त एच, वाटर हेड, यो सिल्क अथवा क्रेस्टदेखि वाटर हेडसम्मको एच भनेको थियौँ। Determine the height of the rectangular weir भनेको छ। अब यो एच भनेको छैन, यो भनेको त हेड हो है, यो भनेको त हेड हो, वाटर हेड हो। यो निकाल भनेको छ त छैन, के भनेको छ? Height of the rectangular weir भनेको छ। के निकाल्नु पऱ्यो त? रेक्टेङ्गुलर वेयरको हाइट भनेको नि त, यो माथिको त पानी हो, यो रेक्टेङ्गुलर वेयर भनेको कति हो? जति यति नै हो। यो भनेको निकाल्नु पर्ने हुन्छ। यसलाई हामी ल एच भनौँ, अहिले स्मल एच भनिदिउँ है, अथवा ल एच टू भनौँ। Rectangular channel, the maximum depth of the water on the upstream है, लेन्थ दिएको छ है, लेन्थ 6 मिटर दिएको छ। लेन्थ भनेको यतातिर होला क्रस सेक्सनमा, यो अहिले हामी हेर्न सक्दैनौँ। The maximum depth of the water on the upstream side भनेपछि अपस्ट्रिम साइडको म्याक्सिमम डेप्थ कति त भनेदेखि अपस्ट्रिम साइड यहाँसम्म पुरै वाटर हो नि त, वाटर हेडदेखि लिएर यहाँसम्म पुरै वाटर हो भनेपछि यो के त, यसको हाइट कति त 1.8 दियो। यो H equal to H1 भनौँ इक्वल टु 1.8 मिटर दियो है, निकाल्नु दियो। And the discharge is 200 liter per second, Q equal to कति त 200 लिटर पर सेकेन्ड दियो रे। Take CD as 0.6 and neglect end contraction। अब इन्ड कन्ट्र्याक्सनको नि के केसहरू हुन्छ जुन हामी ट्रायङ्गुलर वेयरहरूमा हेर्नेछौँ, यहाँ त छैन, यो नेग्लेक्ट गर भनेको छ। अब सबै गिभन कुराहरू लेखौँ है। फर्स्टमा एच वान कति दिएको छ त भनेपछि एच वान भनेको हाम्रो के हो त यहाँनिर the maximum depth of the water upstream side, upstream साइडमा डेप्थ अफ वाटर कति त, डेप्थ अफ वाटर जसलाई हामी के डिनोट गरेका छौँ एच वान इक्वल टु कति त 1.8 मिटर दिएको छ है। डिस्चार्ज कति त Q equals to 2000 liter per second दिएको छ। अब लिटर पर सेकेन्डलाई हामीले मिटर क्युब पर सेकेन्डमा चेन्ज गर्नुको लागि लिटरलाई मिटर गर्दा 1000ले डिभाइड गर्ने, 1000 भनेको अब 200 बाई 1000 भनेको त 2 मिटर क्युब पर सेकेन्ड भइहाल्यो है। ल, जहिले नि हामी क्युमेकमा राख्ने, क्युमेक अथवा मिटर क्युब पर सेकेन्ड एउटै नै हो। लिटर पर सेकेन्डलाई डिभाइड बाई 1000 गरेर मिटर क्युब पर सेकेन्डमा गयो। अब टेक सिडी भनेको छ, CD equal to 0.6 दिएको छ। अरू के दिएको छ त यहाँ? हाइट अफ the यति दिएको छ, अरू के पनि दिएको छैन भनेदेखि हामी यसलाई एज्युम गरौँ। यो हामीले के पनि दिएको छ, हामी के गरौँ, head of water equals to H say है, यसलाई चाहिँ हामीले एज्युम गरेको। अब एच टू चाहिँ निकाल्नु पर्ने हुन्छ हामीलाई। यो भनेको H2 equals to what भनिदिउँ ल है। अब यो वाट भनिदिउँ। यस्तो क्वेसनको लागि हामीले के गर्ने, पहिला गिभन सार्ने, त्यसपछि हामीले के गर्ने, we know that formula लेख्यौँ, फर्मुलाबाट के के छ के के छैन भन्ने थाहा हुन्छ, त्यहाँबाट हामी सजिलै सल्भ गर्न सक्छौँ है। We know that Q equal to के त 2/3 सिडी, हामीले रिसेन्टली डिराइभ गरेको फर्मुला है, L into root 2 G into एचको पावरमा कति त 3/2, यो एउटा फर्मुला छ। यहाँ फर्मुला हेर्नु त डिस्चार्ज दिएको छ 2/3 भइहाल्यो, सिडी पनि दिएको छ, एल पनि दिएको छ। हाम्रो कति दिएको छ एल भनेको, एल भनेको यहाँ लेख्न बिर्स्यौँ हामी, एल भनेको हामीले दिएको छ 6 मिटर दिएको छ है, एल इक्वल टु 6 मिटर दिएको छ। रुट टू जी भनेको थाहा नै छ, एचको पावरमा 3/2, एच भनेको चाहिँ थाहा छैन, एच भनेको यो भनेपछि अननोन एउटा मात्र भयो भनेपछि यहाँबाट मजाले आउने भयो है। यहाँ सबै भ्यालु पुट गर्छौँ। क्यू भनेको टू भयो, 2 equals to 2/3 into CD भनेको 0.6 छ, इन्टु एल भनेको कति हो त 6 छ, into root two into 9.81 into एचको पावरमा 3/2 गर्छौँ। अब हामी यसलाई सल्भ गर्ने, नर्मल्ली हामी सल्भ गर्नुको लागि के गर्छौँ त यहाँबाट भनेपछि एचको पावर 3/2 भनेपछि मैले अलरेडी सल्भ गरेर राखेको थिएँ। एचको पावर 3/2 भनेको यो टू अपन है, यो टू अपन 10.623 आउँछ, 10.623 आउँछ, माथिको सबै मल्टिप्लाई गर्दा 10.623 आउँछ है। ल, टू भनेको माथि नै छ, यो 2/3 into 0.6 into 6 into 2, यो भनेको सबै गर्दा कति आउँछ त मेरो यहाँ 10.63 आउँछ, यो तल आयो। यहाँबाट एच इक्वल्स टु यो जति भ्याल्यु आएको छ त्यसलाई हामी रुट टू बाई थ्री गर्ने। के गर्नु पऱ्यो त अब यो भ्याल्यु भनेको 2 by 10.623 छ को पावरमा 3/2 गर्ने है। अब हाम्रो सबै भ्याल्यु कति आउँछ त यो भनेपछि 2 by 10.623 equals to यो आयो।
अब आन्सरको पावरमा two by, sorry, three by two गर्ने भनेपछि यहाँबाट 0.81 हाम्रो भ्याल्यु आयो है। सरी, थ्री बाई टू चाहिँ होइन है, टू बाई थ्री, किनभने चाहिँ यहाँ यो छ, यता आउँदा टू बाई थ्री उल्टिएर आउने भयो नि, टू बाई थ्री भइहाल्यो। यो सल्भ गर्दा चाहिँ हाम्रो अब कति आउँछ त? Two by 10.623, 623 भयो। यसको पावरमा, आन्सरको पावरमा कति त? टू बाई थ्री है। यो गर्दा 0.328 आउने भयो, इक्वल्स टु 0.328 आउने भयो। अब हाइट हो भनेदेखि यो मिटरमा हुने भयो है। यहाँ एच थ्री बाई टू छ, यता आउँदा उल्टिएर आउँदा टू बाई थ्री भएर आउने भयो है। यति नै सिम्पल कुरा हो। अब हामीले हेर्नु त हाम्रो एच वान हाम्रो यहाँनिर गिभन छ, एच पनि थाहा छ, अब निकालिसक्यौँ भनेदेखि यो एचबाट यति एच घटाइसक्यो, यो एच आइहाल्यो नि। अब हामीले के गर्ने त? एच टू, एच टू भनेको के हो त? There for के भनौँ त? Height of rectangular wire, rectangular वेयरको height कति आउँछ त यहाँबाट भनेपछि वेयर जसलाई हामी के भन्छ एच टूले डिनोट गरेका छौँ, इक्वल्स टु एच वानबाट एच घटाएपछि आउँछ। एच वान भनेको 1.8 मिटर गिभन छ, माइनस एच भनेको 0.328 भर्खर निकाल्यौँ, यो भर्खर निकालेको भ्यालु भयो, माइनस 1.8 गरेपछि हाम्रो कति आउँछ त? यहाँबाट 1.471 मिटर चाहिँ आउँदो रहेछ। भनेपछि रेक्टेङ्गुलर वेयरको हाइट कति रहेछ त? 1.471 मिटर रहेछ। भनेपछि यो नै हाम्रो आन्सर नै भयो। अब यो एउटा न्युमेरिकल भयो जुन सेकेन्ड टाइपको न्युमेरिकल थियो। यो पछि हामी एउटा लास्ट न्युमेरिकल हेर्छौँ, यो रेक्टेङ्गुलर नच अनि वायरको यही भिडियोमा चाहिँ हामी अहिले यसलाई चाहिँ सल्भ गर्छौँ है। अब के भनेको छ त? सिधै सल्भ हानौँ अब हामी। The head of water over rectangular notch is 900 meter। अब हेड भनेको कुन दियो त हामीलाई अहिले? यो हेड भनेको एच, जहिले नि हेड भनेको यो है, वाटर हेड भनेको एच दियो, 900 मिटर, 900 एमएम होला है, यो 900 एमएम चाहिँ यो दियो। भनेपछि यो 900 एमएम भनेको 0.9 मिटर भइहाल्यो। अरू के दिएछ त? The discharge 300 liter per second, 300 liter per सेकेन्डलाई हामी के गर्छौँ? मिटर क्युब पर सेकेन्डमा चेन्ज गर्छौँ। Find the length of the notch when CD equal to something दिएको छ। सबै पहिला गिभन भ्यालु यहाँ राख्ने है। Given head of the water भनेको कति दियो त? एच इक्वल्स टु कति दियो त? 900 mm equals to 0.9 meter। Discharge कति, क्यु इक्वल टु कति दियो त? 300 लिटर पर सेकेन्ड दियो। मिटर क्युब पर सेकेन्डमा चेन्ज गर्नको लागि 300 अपन 1000 गर्ने। यो भनेको के हो त? मिटर क्युब पर सेकेन्ड भयो। यहाँबाट क्यु इक्वल टु कति आउँछ त? 0.3 meter cube per second आयो। अब find the length of the notch भनेको छ। L equals to what when CD equal to कति दियो त यहाँनिर? 0.62 दियो। अब पहिला गिभन सार्ने, त्यसपछि हामीले सेदेखि गर्ने। We know that हामीले डिराइभ गरेको फर्मुला के थियो त? We know that Q equals to के छ त यहाँनिर हाम्रो? 2 by 3 into CD into L into root 2 g भयो, इन्टु एचको पावरमा थ्री बाई टू छ। यो फर्मुला छ। अब क्यु हामीलाई थाहा छ, 0.3 छ, 0.3 equals to 2 by 3 बन्छ, इन्टु सिडी भनेको 0.62 हो, इन्टु एल चाहिँ निकाल्नु पर्ने छ, into root 2 g, root two into 9.81 छ, इन्टु एचको पावरमा कति त हाम्रो भने एच भनेको 0.9 छ, एचको पावरमा थ्री बाई टू छ। अब यहाँ एउटा सिम्पल क्यालकुलेसन गरेर एलको भ्यालु निकाल्ने, हामीले यताउता क्यालकुलेसन गर्दै जाने। यहाँबाट एलको भ्यालु हाम्रो कति आउँछ त भनेपछि मैले अलरेडी क्यालकुलेसन गरेर राखेको थिएँ। यहाँबाट एलको भ्यालु भनेको हाम्रो एल इक्वल टु यो 0.3 माथि नै छ, 0.3 छ, upon 2 by 3 into 0.62 into यो रुट यो इन्टु यो गर्दा हाम्रो तल भ्यालु कति आउँछ त यहाँबाट? यो भनेको 1.83 भयो इन्टु 85, यो एट, सरी, 0.8538 आउँछ। भनेपछि यो भनेको कति आउँछ त भनेपछि हाम्रो 0.192 मिटर है। यो 0.192, 0.192 मिटर आयो यहाँनिर। यो भनेको एल इन्टु इक्वल टु कति भयो त? 192 एमएम चाहिँ यहाँबाट एलको भ्याल्यु आयो। सरी, तल छेक्के चाहिँ 192 एमएम चाहिँ यहाँबाट एलको भ्याल्यु आयो है। यसै गरी हामीले एल पनि निकाल्न सक्छौँ। जस्तो सुकै सोधे नि, रेक्टेङ्गुलर वेयर अनि नचको क्वेसनमा चाहिँ यस्तै क्वेसन सोध्ने हो है। यस्तै यस्तै क्वेसन आउने सबैको लागि हाम्रो फर्मुला भनेको यही नै एउटा युनिभर्सल फर्मुला भइ नै हाल्यो। यही फर्मुलाबाट हामीले कति बेला एल सोध्छ, कति बेला एच सोध्छ, कति बेला डिस्चार्ज सोध्छ है, यस्तै गरेर सोध्ने गर्छ हामीलाई। हामीले यताउता गरेर रोटेट गरेर मात्र काम गर्ने हो भनेपछि सक्यो है। यसैको साथ हाम्रो रेक्टेङ्गुलर नच अनि वायरको खासै न्युमेरिकल छैन। म अरू यस्तै गरी ट्रायङ्गुलरको भयो, ट्रापेजोइडलको सबै क्वेसनहरू तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। च्यानलको प्लेलिस्टको लिङ्क चाहिँ म कमेन्ट बक्समा पिन गरेर राखिदिन्छु। सो आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.